एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
मुलुकको दिगो आर्थिक विकासका लागि सूचना र प्रविधिको क्षेत्रमा उल्लेख्य विकास हुनुपर्नेमा कान्तिपुर सेन्ट्रल कलेजका विद्यार्थी एवं शिक्षकहरूले जोड दिएका छन्। साइबर संचार राष्ट्रिय साप्ताहिकद्वारा राजधानीमा आयोजित आइटी शिक्षाका लागि सरकारी नीति र विद्यार्थीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले उक्त कुरा बताएका हुन्। अन्तर्क्रियामा कलेजका तर्फबाट आइटी प्रशिक्षक कपिल शर्माले मुलुकको सूचना प्रविधिको विकासमा जिम्मेवार निकायले ठोस भूमिका खेल्न नसकेको आरोप लगाउनुभयो।
डेभलप गर्नेतिर जानु पर्यो। जस्तो उनीहरू के गर्छन्, आइटीमा राम्रो काम गर्नेलाई प्रोत्साहन त गर्छन्, तर आइटीलाई एउटा इन्डस्ट्रीको रूपमा डेभलप गर्न चाहँदैन। उनीहरूमा त्यस्तो भिजन चाहिँ हामीले अटोमेटिक सिर्जना भएको हुनुपर्ने चाहिँ होइन, तर एजुकेसनमा सबैभन्दा बढी कमी भएर मात्रै हो।
अबको नयाँ नेपाल सूचना तथा प्रविधिको युग हुनुपर्ने शर्माले बताउनुभयो। उहाँले विकसित राष्ट्रहरू विकासको चरमचुलीमा पुग्नुको मुख्य कारण सूचना र प्रविधिको विकास भएको उदाहरण दिँदै नेपालले त्यसबाट पाठ सिक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। साइबर संचार राष्ट्रिय साप्ताहिकका तर्फबाट बोल्नुहुँदै सञ्चारकर्मी भरतराज उप्रेतीले आइटी क्षेत्रको विकास भए मात्र मुलुकको दीर्घकालीन विकास हुन सक्ने बताउनुभयो। उक्त अन्तर्क्रिया कार्यक्रममा आइटी शिक्षाको अध्ययन गरिरहेका 3 दर्जन भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको थियो। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।